आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको एजुकेसन टक प्रोग्राममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मुलुकभित्रका कुना कन्दरादेखि विशाल सहरसम्मका शिक्षाका विषयमा हामीले छलफल गर्दै आएका छौँ। मुलुकभित्र शिक्षा प्रणाली कस्तो छ, कस्तो हुनुपर्छ र कसरी गइरहेको छ भन्ने विषयमा हामी छलफल केन्द्रित गर्नेछौँ। प्राविधिक शिक्षा, प्रयोगात्मक शिक्षा र थ्योरिटिकल शिक्षाको विषयमा हामीले आज छलफल गर्नेछौँ। यो छलफलको लागि नेपालका कृषि विज्ञ, शिक्षाविद एवं जनजागृति माध्यमिक विद्यालयका संरक्षक सुभद्रा मदन फाउन्डेसनका चेयरम्यान मदन राईलाई हामीले निमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
राम सर, धन्यवाद छ। अनि सबै लाइफ ओके टेलिभिजन हेर्दै रहनुभएका, सुन्दै रहनुभएका सबै दर्शकहरूलाई पनि सम्मान छ। नमस्कार।
कस्तो चल्दैछ यो लकडाउनमा नेपालको शिक्षा?
नेपालको शिक्षा त करिब करिब त्यो हुनुपर्ने अवस्थामै पुगेको छ। किनभने यो कोरोना भाइरसलाई म धन्यवाद दिन्छु। कम्तीमा पनि एकपटक यो रुद्री शिक्षा भन्छु म, यो किताब घोकाउने छ नि, अथवा यो गीता, त्रिपिटक अथवा यो के भन्छ बाइबल र कुरान पढाउने जस्तो शिक्षा जुन थियो मन नपर्ने मलाई विशेष गरेर त्यो शिक्षा चाहिँ तहस नहस भएको राम्रो। अनि अहिले चाहिँ शिक्षा भनेको त मुख्य कुरो मान्छेको अङ्ग छ नि, शिरपुछार केशदेखि नङसम्म चलाएर जीवनमा खुसी भएर बाँच्ने होइन, जे जे कुरा चाहिन्छ त्यो सिक्नु पर्ने हो।
कस्तो शिक्षा हुनुपर्छ त?
तर हाम्रोमा अहिले के भयो त, अङ्ग होइन, खालि त्यो किताब बिरुवा पढ्नुपर्नेमा बिरुवाबाट झोलबाट बनेको किताब र अक्षर त्यो पढ्ने आँखाले, अनि त्योमा के छ भनेर चाहिँ मास्टरहरूको कुरा सुन्ने। त्यस कारणले यो धर्मशास्त्र र हाम्रो शिक्षाशास्त्र केही फरक भएन। धर्मशास्त्रमा गीता, त्रिपिटक, बाइबल र कुरान पढ्छौँ हामी, अथवा पादरीले पढेको अथवा पण्डितले पढेको, लामाले पढेको सुन्छौँ हामी। त्यस्तो शिक्षाले त धान पनि फलेन, कपास पनि फलेन, लुगा पनि भएन, चामल पनि भएन, भात पनि पाकेन, काम पनि भएन। त्यस कारणले गर्दाखेरि हामी भयङ्कर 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 गलत शिक्षामा जाँदै गरेको कोरोनाले च्याप्प। मलाई यो किताब पढ्नु, यो फेरि तपाईँलाई भन्छु, म नेपालको सबभन्दा बढी प्रमाणपत्र भएको, 1-3 किलो प्रमाणपत्र छ एकजना एक समात्र संसारभरिबाट, त्यस्तो भाग्यमानी मान्छे। त्यो सबै प्रमाणपत्रधारी भइसकेपछि मलाई के आयो भने यत्रो डिग्री छ, थुप्रैमा डिग्रीहरू छ, युरोप अमेरिकादेखि लिएर नेपाल, भारत, सबै जापान। त्यो प्रमाणपत्रहरू हेर्दाखेरि मलाई चिया पकाउनु त आउँदैन भने मलाई चाहिने त चिया पनि हो, भात पनि हो। चिया पकाउनु आउँदैन भने भात पकाउनु आउँछ?
प्रयोगात्मक शिक्षा आजको आवश्यकता भन्ने हजुरको महसुस हो?
होइन, प्रयोगात्मक होइन, जीवन शिक्षा,
जीवन शिक्षा त्यो कस्तो हो?
काम शिक्षा, उत्पादन शिक्षा हो।
त्यो कस्तो हो?
त्यसको लागि तपाईँलाई पनि र जति पनि दर्शकहरू हुनुहुन्छ, धेरैलाई त थाहा छ, हामीले खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल, अहिले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका भन्छ, त्यसको वार्ड नम्बर 2 डाँडा गाउँमा एउटा सरकारी स्कुललाई हामीले चाहिने खालको, जीवनलाई चाहिने खालको के चाहिँ शिक्षा हो, अनि त्यो नेपाललाई चाहिने कस्तो खालको शिक्षा हो, अर्थतन्त्र शिक्षा, संसारको लागि चाहिने कस्तो शिक्षा हो, वातावरण शिक्षा, व्यक्तिको लागि कस्तो शिक्षा हो भने क्षमता शिक्षा। क्षमता कस्तो शिक्षा भने मान्छेलाई चाहिने कुराहरू के हो उपभोग गर्नुको लागि, त्यो चाहिँ वस्तु शिक्षा भन्छु म। हामी त सबै वस्तु हौँ नि त। तत्त्व र तरङ्ग, हाम्रो शरीर तत्त्व छुन सकिने वस्तु हो, तरङ्ग मन हो, त्यो चाहिँ सब एटमिक पार्टिकल्स पनि भन्छ साइन्सले गर्दा, वेभ पनि भन्छ, त्यो चाहिँ तरङ्ग हो। तत्त्व चाहिँ रगतको नलीमा बग्छ, तरङ्ग चाहिँ स्नायु नलीमा, नर्भ्समा बग्छ। जसरी बाहिर पानी चाहिँ पाइपमा बग्छ रगत जस्तै, होइन, बिजुली चाहिँ कहाँ तारमा बग्छ, होइन, इलेक्ट्रोन हो त्यो।
तारमा बग्ने इलेक्ट्रोन हो। यी घरमा अहिले तपाईँसँग यो क्यामेरामा सबै बोल्दैछौँ नि, इलेक्ट्रिसिटी हो, जम्मै इलेक्ट्रोन हो। हाम्रो शरीरमा पनि स्नायुमा नर्भहरूमा बग्ने जति इलेक्ट्रोन हो, अनि रगतमा बग्ने जति चाहिँ त्यो म्याटर हो अथवा फिजिकल म्याटर छुनु देख्न सकिन्छ, इलेक्ट्रोन देख्न सकिन्छ, न बिजुली देख्न सकिन्छ। त्यसै कारणले यो सबै कुरा जीवनमा काम लाग्ने होइन। तत्त्व र तरङ्गको अध्ययन र तत्त्व र तरङ्गले बनेको पञ्चतत्त्व, घाम, पानी, आकाश, धरती, हावा, यो चाहिँ हाम्रो बाजे बजू हो। अनि हाम्रो पनि शरीर पञ्चतत्त्व नै हो, किनभने हाम्रो शरीर तातो छ, घामको रूप हो हामी, होइन। हामी 38 डिग्री सेन्टिग्रेड तातो छ। यी म अहिले तपाईँले पनि ज्याकेट लाउनु भएको छ होइन, शरीरको तातोपनलाई कायम राख्नुलाई 6% करिब जति घाम हो हामी। हाम्रो शरीर आकाशपछि एक घामपछि पानी हो, 70% हाराहारीमा हामी पानी हौँ। त्यस कारणले त्यो हाम्रो शरीर चाहिँ त्यो घाम र पानी गरेर 76% भयो। अनि आकाश हो हाम्रो शरीर, किनभने प्वालहरू छ यो जति हाम्रो रगतको पानी हो, रगत चाहिँ पानीको रूपमा हो भनेपछि आकाश यो प्वालहरूको रूपमा स्पेस हल्ने झिक्ने हुन्छ नि, त्यो हो, पसिना निस्कने त्यो करिब 6% हुन्छ, 82 भयो। अनि हाम्रो शरीर धरती पनि हो, मासु हड्डी छाला यो सोलिड छ नि, त्यो 12% जति हुन्छ, 94 भयो। अनि हाम्रो शरीर चाहिँ हावा पनि हो गर्छ नि, त्यो 6% भनेपछि 100% हाम्रो शरीर पञ्चतत्त्व हो। त्यो पञ्चतत्त्व मध्येमा फेरि तरङ्ग, अघि मैले भने इलेक्ट्रोन हो हाम्रो स्नायुमा बग्छ, तत्त्व चाहिँ हाम्रो रगत नलीमा बगेर मासुहरू बन्छ। यो छुनु सकिने तत्त्व हो, छुनु नसकिने तर बोल्नु सकिने, तपाईँको आवाजदेखि लिएर होइन यो प्रकाश, यी सबै चाहिँ तरङ्ग भएको हुनाले तत्त्व, तरङ्ग र पञ्चतत्त्व। पञ्चतत्त्वको सन्तान फेरि पञ्चबिरुवा, अग्लो रुख, अलिकति होचो रुख, त्यसपछि भुइँ बालीहरू बिरुवाहरू, त्यसपछि त्यसमा फुल्ने र नफुल्ने पञ्चबिरुवा भन्छौँ। पञ्चबिरुवा चाहिँ सबै प्राणीहरू पञ्चबिरुवाको सन्तान, फेरि पञ्चतत्त्वको सन्तान पञ्चबिरुवा, पञ्चबिरुवाको सन्तान पञ्चप्राणी। पञ्चप्राणीमा को को हुन्छ? मान्छे 2 खुट्टे, पशु 4 खुट्टे, पन्छी 2 पङ्खवाला, 6 खुट्टे किरा र एक कोषको कीटाणु। यति सबै बिरुवाको सन्तान अनि हाम्रो दाजुभाइहरू। र अनि हाम्रो पनि सबै पञ्च अङ्ग, तपाईँको यो ज्ञानेन्द्रिय, कर्म गर्ने होइन कर्मेन्द्रिय, यो सबै हेर्नुहोस् त, यी फेरि 5 5 5 जोड
यसलाई शिक्षामा ढाल्दै हुनुहुन्छ तपाईँले त्यहाँ।
हो। मैले भन्नु खोजेको के भने
हजुर,
गीता पढे जस्तो र त्रिपिटक पढे जस्तो, कुरान पढे जस्तो किताब पढेर कथा मात्रै सुनिन्छ, त्यो होइन पुगिँदैन।
कहीँ पुगिँदैन भन्ने
नपुगेन भने त अहिले देखियो नि त। अहिले चाहिँ हामीले के गर्छौँ भने जे सिकिन्छ त्यो काम लाग्ने हो कि होइन। जस्तो काम लाग्ने कुरा चाहिँ वस्तु हो, यो पानी हो। अब मैले भने नि घाम हो, प्रकाश, तातो त्यो चाहिन्छ, यो तातो पानी हो, प्रकाशकै एउटा चाहिँ असर हो। पानी हाम्रो शरीरमा रगत चाहिन्छ, यो पानी जान्नुपर्छ। मलाई यसो गरेँ। त्यस कारणले हाम्रो शिक्षामा चाहिँ जे देख्न सकिन्छ यो देख्न सकियो, देखेर छुन सक्नु पर्यो होइन, देख्नु पर्यो, हेर्नु मात्रै होइन, देख्नु पर्यो, छुनु पर्यो, छुएर भोग पनि गर्नु पर्यो।
त्यो प्रणाली हाम्रो नेपालमा अहिले छैन।
कहाँ छ? तपाईँले पढ्नु भएको छ, तपाईँ एमए पिएचडी गर्नु होला, तपाईँलाई केही आउँदैन। तपाईँभन्दा मैले धेरै पढेको छु, केही आउँदैन, मैले चिया पकाउन आउँदैन, पानी तताउन आउँदैन भनेपछि त्यस्तो शिक्षाले अनि त्यति नआएपछि गनगन गर्नु त आउने भयो।
अब मुलुकमा यति धेरै परिवर्तन भइसके, तपाईँको 7 सालमा परिवर्तन भयो, 47 सालमा परिवर्तन भयो, 62 63मा परिवर्तन भयो, शिक्षामा चाहिँ परिवर्तन हुन नसक्नुको मूल कारण के होला?
किन त्यो परिवर्तन गर्ने हामी सन्तानहरू चाहिँ संस्कृति भनौँ न, कस्तो भने कस्तो संस्कृतिमा हुर्क्यौँ परिवर्तनकारीहरू। यो सबै परिवर्तन चाहिँ फेरि नेपालको होइन नि, संसारव्यापी रूपमा 7 साल आएको थियो, संसारव्यापी रूपमा 17 साल आएको थियो। किनभने ग्लोबली 7 साल भनेको वर्ल्डमा सबै फ्रिडम खोजेको थियो। 1940s त्यो विश्वयुद्धपछि सबैले स्वतन्त्रता खोजेको थियो, नेपालमा पनि भयो। एकजना हिरो भयो बीपी कोइराला, त्यसपछि हामी सबैले गऱ्यौँ। 17 सालमा सबै एकदलीय शासनमा गएको थियो सबै, विशेष गरेर अफ्रिका र एसियामा होइन।
राष्ट्रपतीय शासन अथवा राजाको शासन।
होइन, यति धेरै परिवर्तन हुँदा पनि शिक्षामा आमूल परिवर्तन आउन नसक्नुको कारण चाहिँ के होला?
भन्नुभयो कि सुन्नुहोस् न, सुन्नुहोस् न, त्यही हो, त्यही भनेर त्यो मुख्य कारण तपाईँले के जान्नु भएको छ, परिवर्तनकारीले के जानेको छ होइन, र त्यो साधारण जनताले के जानेको छ।
ठोसमा 1 2 3 गरेर भनिदिनुहोस् न। हजुर,
त्यसैमा लोकतन्त्र आयो, लोकतन्त्र त साधारण जनताले चलाउने हो, परिवर्तनकारीले नेतृत्व गर्ने हो होइन। त्यस कारणले परिवर्तनकारीले जानेको के थियो त? राणा शासन हटायो, तर 104 वर्ष त राणाको संस्कृतिमा बाँचेको हो। सनातन धर्मदेखि लिएर ठुलो हुने, ठुलो मान्छे चाहिँ एकदम ठुलो हुने उसले देखेको हुनाले यो परिवर्तनकारीले चाहिँ त्यो जे जानेको थियो त्यही गर्यो के, सिकेकै त्यति थियो, ठुलो हुने, ठालु हुने। अनि त्यसपछि अनि यो जनताले पनि यो ठुलो मान्छेलाई चाहिँ राज्य सरकार चलाउने, राज्य चलाउने चाहिँ ठुलो मान्नुपर्छ भनेर अनि माननीय भन्ने भयो अहिले पनि। त्यस कारणले राणा शासन गएपछि पनि त्यही हो, फेरि पनि त्यसलाई हटाएपछि 7 सालपछि 17 साल आयो, फेरि चाहिँ माथि बस्ने अन्नदाता, अन्न फलाउने हलिगोठाला, अनि माथि बसेर चाहिँ मजाले मस्ती मार्दै हप्काउँदै खाने चाहिँ अन्नदाता। कति उल्टो होइन? राजा महेन्द्रको शासन आयो, त्यसपछि 46 सालपछि आएपछि फेरि त राणा र राजाले सिकाएको कल्चर हो। अनि आएपछि यता भोट दिने के अरे जनता भयो अथवा के भन्छ त्यसलाई प्रजा भयो, अनि यता भोट माग्ने चाहिँ राजा भयो। करिब करिब आजसम्म माओवादीको जुन जनयुद्ध भयो त्यो पछि पनि करिब त्यही राणा र राजाहरूको जुन छ नि संस्कृति, त्यही जानेको थियो गतिविधि, त्यो गतिविधि जे जानेको थियो त्यही गतिविधि गर्दैछौँ र आजसम्म के भयो त। अनि त्यो राजाको पालामा 2028 सालमा सुरु गरेको, अनि बिपीको पालामा 2008 सालमा, बिपीभन्दा अब कोइरालाहरूको पालामा चाहिँ 2008 सालमा स्कुलहरू खोल्यो। पढाउने को थियो? रुद्री सिकाउने पण्डितहरू, जानेकै त्यति थियो, लाउरेहरू घोकाउने, अनि त्यसपछि सिर्कना लगाएर चाहिँ घोक भन्ने 8 सालको। 28 सालमा चाहिँ जम्मै अमेरिकाको पैसामा नयाँ शिक्षा लागू गरेर चाहिँ मान्छेलाई घोकाउने शिक्षा, फेरि कागज। 8देखि 27 सालसम्म किताबहरू राम्रो थिएन, पाठ्यक्रम र पाठ्यपुस्तकको त्यस्तो सन्तुलन थिएन, अलिअलि थियो, भारतकै बेसमा हुन्थ्यो। 28 सालमा चाहिँ नयाँ शिक्षाको नाममा अब पाठ्यक्रम र पाठ्यपुस्तक माध्यमबाट पढाउने भनेर पाठ्यपुस्तकको जुन लागू गर्यो नि घोकाउने, त्यो अपराधी शिक्षा थियो। त्यो चाहिँ अब त्यही शिक्षामा चाहिँ हुर्केको परिवर्तनकारी नेतृत्व, त्योभन्दा अर्को जान्दै जानेन। अब म चाहिँ अहिले त्यही मध्येको परिवर्तनकारी मध्येकै एउटा मान्छे अचानक, अथवा हामी जस्तो थुप्रै छौँ होइन, हाम्रो त थुप्रै छौँ, तर म चाहिँ सौभाग्यवश एकदमै दुर्गम गाउँमा जन्मेर हुर्केर भयङ्कर दुःख पाएर 9 वर्षसम्म पढ्न पढेको मान्छे। त्यसपछि पढ्दै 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 गएर यति धेरै पढेपछि अनि मलाई त छलास्सै थाहा भयो, के पढ्नु चाहिँ धेरै पढेर जान्नु त केही पनि जान्दैन, लु हुन्न भनेर म 22 वर्ष अगाडि नेपाल फर्केँ युएनमा पेन्सन कमाएर। म नेपालमा पहिला पञ्चायतकालमा चाहिँ 16-17 वर्ष वीरेन्द्र राजासँग भनौँ नजिक भएर काम गरेको र त्यो पञ्चायत व्यवस्था कस्तो छ, अनि युएनमा 15 वर्ष काम गर्नु गएँ। त्यहाँ चाहिँ मैले जुलियस न्येरेरेको कम्युनिस्ट शासन अनि सद्दाम हुसेनको चाहिँ त्यत्रो राष्ट्रपति शासनदेखि लिएर यता मार्को सबै देशहरूमा शासन प्रणालीमा काम गरेपछि मलाई थाहा भयो सबैतिर समस्या छ। 72 देश घुमेपछि थाहा भयो कि संसारव्यापी रूपमा मान्छे समस्या छ, सबै मान्छे बाहेक सबै कुरा ठिक छ। नेपालमा चाहिँ सबै मान्छे सबै नेपाली खराब छन्, संसारमा केही धेरै जस्तो मान्छे खराब छन्, नेपालीमा सबै मान्छे खराब छन्। के कारणले भन्दाखेरि हाम्रो आवश्यकता एकातिर होइन, ज्ञान अर्कोतिर। आवश्यकता उत्पादनमुखी शिक्षा, जीवनलाई काम लाग्ने जीवनमुखी शिक्षा, राष्ट्रको अर्थतन्त्रलाई काम लाग्ने अर्थतन्त्रमुखी शिक्षा, संसारको वातावरण शुद्ध राख्नुका वातावरण शिक्षा, व्यक्तिको क्षमताहरू चाहिँ हरेक क्षमतामा उसको अङ्ग चलाएर चाहिँ बाँच्ने, खुसी साथ बाँच्ने क्षमता सिकाउनुको सट्टामा त्यो एउटा मान्छेले कल्पना गरेको त्यो पाठ्यक्रम चाहिँ फेरि फरक छैन, नराम्रो छैन, अन्तर्राष्ट्रिय स्तरको कपी पेस्ट गरेको पाठ्यक्रममा चाहिँ जस्तो अघि मैले भने नि घाम सिकाउनु भनेको छ फिजिक्समा, पाठ्यक्रममा अब बोटानीमा के भनेको छ, बिरुवा सिकाउनु भनेको छ, जुलोजीमा जनावर सिकाउनु, गाई सिकाउनु भनेको छ, त्यो ठिक छ। तर गाई सिकाउँदाखेरि चाहिँ गोठमा सिकाउनु पर्ने, बिरुवा सिकाउँदाखेरि खेतबारी जङ्गलमा सिकाउनुको सट्टामा कोठामा यस्तो राखेर अनि त्यही किताबमा गाई घोक्दाखेरि त उसले भर्खर दुहेर आएको गाई त फरक पर्यो।
अहिले प्राविधिक शिक्षाको त्यसै गरी विकास हुँदै गइरहेको छ नि, प्रयोगात्मक शिक्षा र प्राविधिक शिक्षा,
होइन, प्राविधिक शिक्षै छैन नेपालमा, प्राविधिक शिक्षै छैन। प्राविधिक शिक्षा त मलाई सोध्नुहोस् न, मैले प्राविधिक शिक्षा प्र्याक्टिस गरेँ। मेरो गुरु हाम्रो केयुको सुरेश राज शर्मा होइन, चान्सलर, पहिला मेरो प्रोफेसर पनि हुन्। उनले नै 28 सालको शिक्षा, नयाँ शिक्षा लागू गरेको, फेल भइसक्यो। उनकै अगाडि भने you are failed sir भनेर। अनि तपाईँले प्राविधिक शिक्षा जो सिटिबिटी खोल्नुभयो त्यो पनि काम लाग्दैन, किनभने सबै जरा नै किताब घोकाउने छ भने सिटिभिटी पनि जम्मै किताब घोकाउनेमा भयो
त्यो त प्रयोगात्मक शिक्षा भनिन्छ नि।
भएन। त्यही त नेपालमा समृद्धि त भनिन्छ नि, छ समृद्धि। समस्या भनेकै त्यही, भन्ने एउटा गर्ने एउटा। किनभने गर्न जानेको पनि छैन, फेरि गर्दाखेरि सानो भइन्छ भन्ने पनि खतरा छ नि। किन खतरा छ भने जसले अन्न उत्पादन गर्छ, किसान हो त्यो, ऊ चाहिँ हलीगोठाला। जसले अन्न चाहिँ त्यो उब्जाएको चुसेर खान्छ ऊ अन्नदाता भन्ने छ नि त। त्यस कारणले
अहिले 62-63 को परिवर्तनपछि नेपालमा गणतन्त्र आएको छ। ती अन्नदाता र उत्पादनकर्ताको बीच त्यो टाइपको शिक्षा नेपालमा नभएको हो।
हो।
पुरातनवादी शिक्षालाई नै यो परिवर्तनले सम्बोधन गरिरहेको हो।
तपाईँलाई एउटा कथा बताउँ। मैले अब बाबुराम भट्टराईको विचारले गणतन्त्र आएको हो होइन, जसले जे भने पनि त्यसमा अब प्रचण्डजीको व्यवस्थापन, त्यसपछि जसले 10 वर्षको जनयुद्ध गर्नुभयो उहाँलाई एकदम सलाम छ। ठिक हो, गणतन्त्र आवश्यक थियो। तर कुरो के भयो भने भन्नु चाहिँ उहाँले यो काम लाग्दैन भनियो, शासन पनि काम लाग्दैन, हाम्रो यो शिक्षा पनि काम लाग्दैन भनेर अब जनवादी शिक्षा भनेर कम्युनिस्टले त आजदेखि हो र 27 सालदेखि जनवादी शिक्षा होइन।
होइन, बाबुरामजी प्रधानमन्त्री बन्नुभयो, प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो, उहाँहरूले तपाईँले भने जस्तो शिक्षा किन ल्याउन सक्नु भएन?
मैले सुन्नुहोस् न, हो सुन्नुहोस् न, हो म त्यही संसार शिक्षाको माध्यमबाट मात्रै नेपालको र नेपालको अर्थतन्त्रको र विश्वको वातावरणको समस्या समाधान हुन्छ र अरू शान्तिको पनि।
किन? यसको चाहिँ मलाई थोरै 1, 2, 3बाट ठ्याक्कै भनिदिनु, शिक्षाको माध्यमबाट।
नत्र भने धर्मको जति अहिले जुन हिसाबले हामी के भन्छ भ्रममा छौँ नि, धर्म ठुलो कि विज्ञान ठुलो भनेर त्यो द्वन्द्व छ। जब धर्म गयो भने 4 धर्म मध्येमा 3 धर्म एकातिर एक धर्म एकातिर भएर विश्वयुद्ध हुन्छ। त्यो म लेखेर दिन्छु, किनभने त्यो यति धेरै चाहिँ को ठुलो भन्ने प्रतिस्पर्धामा गएको छ। तर हाम्रो विज्ञान शिक्षा अथवा जीवन शिक्षा लागू भयो भने चाहिँ त्यो फेरि त्यस्तो पनि सबै मान्छेहरू विज्ञानपट्टि लागेपछि समय पुग्छ अनि त्यो चाहिँ परिवर्तन आउँछ भन्ने मलाई चाहिँ 100% विश्वास छ।
हामी अन्तिममा आइसकेका छौँ।
ए हो र, कति छिटो?
हो, हामी अन्तिममा आइसकेका छौँ। अब अन्तिममा नेपालको शिक्षा प्रणाली कसरी जान सक्ला अबको दिनहरूमा, थोरै थोरै म सटिक पोइन्टहरू दिनुहोस् न।
थोरै होइन, मलाई 5 मिनट दिनुहोस् है।
हजुर हजुर हजुर।
अब कुरो के छ भने हामीले अभ्यास गरेको के हो भन्ने कुरा। पहिला त हामी उहाँ खोटाङ जिल्लाको दिक्तेल बजारमै छ, आउनुहोस् दिक्तेल बजारमा, काठमाडौँबाट 261 किलोमिटर छ, 7-8 घन्टा लाग्छ आफ्नै गाडीमा, बसमा गए पनि त्यति नै हो। हलेसी पनि त्यहीँ नजिकै छ, हलेसी काटेर जानुपर्छ। त्यो स्कुलमा हामीले अभ्यास गरेको चाहिँ मुख्य कुरो यो समस्या समाधान गर्नुलाई चाहिँ धेरै कुराहरू हुने रहेछ क्या समस्या चाहिँ, किन त्यो केन्द्रबिन्दु नै त्यही हो। अहिले 35,000 स्कुल छ नेपालमा, 89 लाख विद्यार्थी छ। त्यसमध्येमा 50 देखि 60 लाख विद्यार्थी चाहिँ 8 देखि 18 वर्षको छ होइन। कोही कलेजमा छ अलिकति ऊ भयो, तिनीहरू चाहिँ हामीले उसलाई छोडिदिनुपर्छ अनुसन्धानलाई। मसिनो बच्चाहरू चाहिँ इसिडी अर्ली चाइल्डहुड भनौँ न, त्यो सानो सानो बाल विकास केन्द्रमा सिकाउनुपर्छ। तर 50 देखि 60 लाख विद्यार्थी चाहिँ हामीले त्यो 7,000 कति वार्ड, 6,743 वार्ड छ, त्यो वार्ड एउटामा चाहिँ कम्तीमा एउटा आवासीय विद्यालय बनाउनु पर्दो रहेछ। आवासीय विद्यालय, किनभने एउटा वार्डमा एभरेज अहिले करिब करिब 7-5वटा स्कुल छ होइन, 5वटा स्कुल छ। त्यो चाहिँ 5वटा स्कुललाई मर्ज गरेर एउटा बनाउने। एउटा बनाउँदा एउटा परिवारमा के छ त, छोराछोरी, बुढाबुढी र बाजे बोजू छ, यो तिनटै मिल्दैनन्। यो केटाकेटी बुढाबुढीलाई चाहिँ स्कुलमा राखिदिने त्यो वार्डको, स्कुलमा यो बुढाबुढीलाई काम गर्न फ्रिडम दिने, हप्तामा एकचोटि तिनटै भेट्ने, अनि यसले चाहिँ साथीसँग सिक्छ, बुढाबुढी चाहिँ केटाकेटीसँग खेलेर रमाउँछ। यो आवासीय विद्यालय बनाउँदाखेरि यो 5वटा एफ प्रयोग हुँदो रहेछ। हामीले गऱ्यौँ त्यो। पहिला बिग फ्यामिली, ठुलो एफ फ्यामिलीको रूपमा, बिग फ्यामिलीको रूपमा हुँदा साथीहरू धेरै हुने भएकोले धेरै सिक्न र रमाउन पनि खुसी हुने होइन, धेरै जान्ने। अर्को चाहिँ फ्रेन्ड्स, यति फ्यामिली पछि फ्रेन्ड धेरै भएको हुनाले फ्रेन्डबाट त अब 500 विद्यार्थी भएपछि त दौतेरी हो भने 40जना हुँदो रहेछ, त्यसले सिक्ने। अर्को चाहिँ फुड, यति युनिफर्म फुड दिनु पर्दो रहेछ। हामीले अहिले हाम्रो विद्यालयमा 4 छाक खाना खुवाउँछौँ, 6:30 बजे, 11 बजे, 2:30 बजे र 6:30 बजे। यो 4 छाक खाना कहीँ पनि पकाउनै भ्याउँदैन कुनै पनि परिवारले, सहर होस् गाउँ होस्, किनभने फुर्सदै छैन क्या, 3जना 3 थरीको मान्छे छ, कसले के गर्ने। त्यस कारणले पनि यस्तो आवासीय स्कुल हो भने 4 छाक खाना खुवायो भने हेल्दी बडी बनाउन सक्दो रहेछ फुड। अनि त्यसपछि फ्रिडम अफ लर्निङ, यति धेरै एउटा घरमा त के छ र, एउटा चिज होला, दुईवटा चिज, तिन चार चिज हुन्छ, तर त्यो 500 घरको मान्छे, 500 विद्यार्थीले अझ यहाँ 500देखि 1000 चिजहरू एकै ठाउँमा एउटै चिजले, जस्तो भनौँ न यो पानीको बारेमा, यो ग्लासको बारेमा एउटा भयो भने त सबैले हेर्छ र सिक्छ नि, गर्छ। तर यो अब घर घरै सबैलाई त दिन सकिँदैन कुनै पनि कुरा। त्यस कारणले फ्रिडम अफ लर्निङ चाहिँ भयङ्कर हुँदो रहेछ त्यो अपर्च्युनिटी। त्यसपछि फ्र्याटर्निटी, समूहमा भएपछि काम गर्नु सजिलो हुँदो रहेछ। एक्लै एक्लै गर्दाखेरि बोर हुने है, तर ल आज यो गर्नु पऱ्यो, 500जना छ, विकास, वडाको विकास, खेती गर्ने, जेसुकै भए पनि फ्र्याटर्निटी समूहमा सजिलो हुँदो रहेछ। त्यस कारणले यो कारणले पनि अब सबै हाम्रो अब निर्वाचन हुँदैछ, अबको निर्वाचित पदाधिकारीले अगाडिले पनि गर्नुपर्ने गर्नु सकेन। नेपालको सबै वार्डको स्कुलहरू मर्ज गरेर कम्तीमा एउटा तिनवटासम्म पनि हुनसक्छ, एउटा स्कुलमा 500 विद्यार्थी राखेर केटाकेटी बुढाबुढी त्यो ठाउँमा राखे, वडा अध्यक्ष पनि त्यहाँ चेयरम्यानको रूपमा बस्ने र सबै कृषिको भेटनेरीको जेटीओलाई कृषि र भेटनेरी सिकाउने स्कुलमा, अहेबलाई चाहिँ हेल्थ सिकाउने, कसरी बिरामी नहुने होइन, त्यसपछि एकाउन्टेन्टहरू तिनीहरूले चाहिँ सबै फाइनेन्सियल हेर्ने, अनि टिचरहरू 5जना होइन, साइन्स, ल्याङ्ग्वेज र के भन्छ यो टेक्नोलोजी सिकाउने, त्यसपछि म्यानेजमेन्ट हेर्ने, कोअर्डिनेसन गर्ने। यति भइसकेपछि टिचर 20जना पनि चाहिँदैन होइन, 5जना भए पुग्छ। अनि त्यो जम्मा अहिलेको वडा अध्यक्षदेखि लिएर त्यहाँको प्राविधिकहरू चाहिँ सबै त्यो वडाको विकासमा वडाको जनतालाई सुविधा दिनुको लागि गर्दाखेरि यति थोरै खर्चमा खानेकुराहरू चाहिँ घरको पाकेको सबैले जम्मा गरेर राख्दा भइहाल्छ होइन। त्यसो गर्दाखेरि सरकारको अहिलेको खर्च 2 खरब भन्दैछ, लाग्दैन। अहिले शिक्षकहरूले 20% माग्दैछन्, जरुरी छैन। शिक्षामा 50 अरबभन्दा बढी खर्चै लाग्दैन, 2 खरब बेकार हो। घर बनाएर के काम, 4 कोठामा सिकाउने हो र होइन, 4 कोठामा पनि चाहिन्छ, अहिले जति छ पर्याप्त छ कि, अब पछि बाख्रा बाँध्ने ठाउँ पाइँदैन। त्यस कारणले त्यो चाहिँ हाम्रो उपलब्धि र अबको बाटो चाहिँ त्यो हो।
हस्, धन्यवाद, यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
खुसी लाग्यो फेरि पनि कुरा गर्दै।
आदरणीय दर्शकवृन्द, आज हाम्रा अतिथि विज्ञ धेरै पाको अनुभवी व्यक्तित्वसँग हामीले छलफल गऱ्यौँ र आज म र उहाँ लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार, धेरै धेरै।